कूष्माण्डा देव्यै नमो नमः। कूष्माण्डा देव्यै नमो नमः। ॐ खड्गं चक्रगदे सुचाप परिघां शूलं भुशुण्डीं शिर शङ्खं सन्दधतीं करस्त्रिनयनं सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्यपादशकां सेवे महाकालिकां यामस्तौ सविधे हरौ कमलजो हन्तुं मधुं कैटभम्। ॐ नमः चण्डिकायै। ॐ ऐं मार्कण्डेय उवाच। सावर्णी सूर्यतनयो यो मनु कथ्यतेष्टम निशामय तदुत्पत्तिं विस्तराद् गततु मम महामायानुभावेन यथा मन्वन्तराधिप स बभूव महाभाग सावर्णिस्तनयो रवे। स्वारोचिसेन्तरे पूर्वं चैत्रवंश समुद्भव सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले। तस्य पालयत सम्यक् प्रजा पुत्रा निवोरसन् बभूवु शत्रभो भूपा कोल्ला विध्वंसिनस्तथा। तस्य तैर्भवद्युद्धमति प्रबलदण्डिन नुनेरपि सतैर्युद्धे कोला विध्वंसिभिर्जित। ततः सपुरमायातु निजदेशाधिपो भवत् आक्रान्तस महाभागस्तैतव तदा प्रबलारिभिः। अमात्य बलिभिर्दुष्टै दुर्बलस्य दुरतमभि कोशो बलं चापरितं तत्रापि सपुरे तत। ततो मृगया व्याजेन ऋतुसमये स भूपति एकाकी हयमारुह्य जगाम गहनं वनम्। सतत्र सममद्राचित् द्विजवर्यस्य मेधस प्रदन्तस्वपदाकीर्णं मुनिशिष्योपशोभितं। तत्स्थौ कंसित कालं च मुनिना तेन सत्कृत इतश्चेतस्य विचरस्तस्मिन् मुनिवराश्रमे। सोचिन्तयत तदा तत्र मम त्वा कृष्णचेतस चेतन मत्पूर्वे पालितं पूर्वं मया हीनं पुरं हि तद्। मद्वृत्तेस्तैरसैद्वृत्तेर्धर्मतः पाल्यते न वा न जाने स प्रधानो मे सुरो हस्ति सदा मद। मम वैरिवशं यात कान् भोगानुपलप्स्यते ममानुगता नित्यं प्रसाद धनभोजनै। अनुवृत्तिं ध्रुवं त्यज्य कुर्वन्त्यन्यमहीभृताम् असम्यग् वैलेस्तै कुर्वद्भिः शतं व्ययं। संचित सोधि दुःखेन क्षयं कोशो गमिष्यति एतच्चान्यच्च सततं चिन्तयामास पार्थिव। तत्र विप्रासमाभ्यासे वैषमेकं ददर्श च सपृशतेन कस्तुम्भो हेतुश्च गमनेत्रक। सशोक इव कस्मात्त्वं दुर्बला इव लक्ष्यसि इत्याकर्णवचस्तस्य भूपते प्रणयोदितं। प्रत्युवाच शतं वैश्य प्रशया वनतो नृपं। वैश्यवाच समाधिर्नाम वैश्यो हमुत्पन्नो धन्यां कुले पुत्रदारे निरतश्च धनलोभाद साधुभिः विहीनस धनेर्दारे पुत्रे राधाय मे धनं वनमगतो दुःखी निरसता च बन्धुभिः। स्वं न वेदि पुत्राणां कुशला कुशलात्मिकां प्रवृत्तिं स्वजनानां च दारुणां च संचित किं नु तेषां गृहे क्षेममक्षेमं किं नु साम्प्रतं। कथं ते किं स वृत्ता दुर्वृत्ता किं नु मे सुता। राजोवाच पैनिरतो भवालुदयपुत्र राधा दिवृधने तेषु किं भवत स्नेह मनुबन्नातिमानसं। वैश्यवाच एवमेतद्यथा प्राह भवानस्मद्गतं वच किं करोमि न बध्नाति मम निष्ठुरतां मन। यही सत्यं च प्रतिस्नेहं धनुर्वे निराकृत पतिस्वजनहार्दं च हार्दितेषु मे मन। किमितन्नाभिजानामि जानन्नपि महामते यत्प्रेम प्रवणं चित्तं विगुणे स्वविबन्धुषु चेतेषां कृते मे निःश्वासो दौर्मनसं च जायते। करोमि किं यन्न मनस्तेषु निश्चितं। मार्गणेवाच ततो सहितो विव्रतं मुनिसंप्रसिद्धौ समाधिर्नाम वैश्यसौ शतपार्थिव सप्तम कृत्वा ततो यथा न्यायं यथाहं तेन संविदं भुविष्टका काशी चक्रतुर्वैश पार्थिवौ। राजवाच भगवस्तमहं प्रष्टुमिच्छामेकं वदस्व तद् दुःखाय यन्मे मनसः स्वचित्त यततां विना मम त्वं गतराजस्य राज्याङ्गेष्वखिलेष्वपि जानतुपि यथा गेस्य किमितं मुनिसत्तम अयं च यनिगतपुत्रे दारे वित्तै तथोजित स्वजने च सन्त्यक्तस्तेषु हार्दि तथाप्यति प्यति एवमेष तथाहं च तव तद्दुःखितो तेषु दोषे विषये मत्वा कृष्णमानसो तद्विज्ञान महामाग यन्मोहो ज्ञानिनोरपि मम च भवेत् विवेकानन्दस्य मूढता। ऋषिर्वाच ज्ञानमस्ति समस्तस्य जन्तुर्विषय गोचरे विषयस्य महाभाग यन्ति च इदं पृथक् पृथक्। दिग्बन्धा प्राणिन केचित् द्राता बन्धा तथा परे केचिद्विवा तथा रातो प्राणिन तुल्यदृष्टय। ज्ञानिनो मजा सत्यं किं तु ते नै केवलं यतो हि ज्ञानिनः सर्वे पशुपक्षिमृगादय ज्ञानं च तन्मनुष्याणां यतेषां पक्षिणं मनुष्याणां च यतेषां तुल्यमन्यं तथो भयो। ज्ञानेऽपि सति पश्येतान् पतङ्गान् सर्वचञ्चुषु कर्णमोक्षातीतान् मोहात् पीड्यमानानपि क्षुधा मानुष मनुज व्याघ्र साविलासं सुतां प्रति लोभात् प्रतिप्रकाराय ननितं किन पश्यसि तथापि ममता वर्ते मोह गर्ते निपातिता। महामाया प्रभावेण संसार स्थितिकारिण तनत विस्मयकारी योग निदा जगत्पते महामाया हरे चैषा तया मोहयते जगत्। ज्ञानिनामपि चेतांसि देवी योगवती ईशा बलदा कृशमोहाय महामाया प्रक्षति तथा तया विसृजते विश्वं जगति चराचरम्। सैषा प्रसन्न वरदा नृणां भवति मुक्तये सा विद्या परमा मुक्तेर्हेतुभूता सनातनी संसारबन्ध हेतुश्च शैव सर्वेश्वरेश्वरी स्वरेश्वरी। राजुवाच भगवान् का ईशा देवी महामायति यं भवान् ब्रवीति कथमुत्पन्ना सा कर्मास्यां दधिं किं द्विज। यत्प्रभवाच सा देवी यत्स्वरूपा यदुर्भवा तत्सर्वं श्रोतुमिच्छामि ततो ब्रह्म विदाम्बर।
ऋषिवाच नित्यवसा जगन्मूर्ति तया सर्वमिदं ततं तथापि तत्समुत्पत्तिर्बहुधा श्वेता मम देवानां कार्यसिद्ध्यर्थमाविर्भवति सा यदा सदा लोके सा नित्यापदिधीयते। योगनिधं तथा विष्णुर्जगते कारणविकृते जातिर्यशेष भजत कल्पान्ते भगवान् प्रभु। तदा दवसुरो घोरो विख्यातो मधुकैटभौ विष्णुकर्णमलोद्भूतो हन्तुं ब्रह्माणमुद्यतो सनाभि कमले विष्णु स्थितो ब्रह्मा प्रजापति दृष्ट्वा तवसुरौ चोग्रो प्रसुतं च जनार्दनं तुष्टावयनुगिद्रां तामेकाग्रस्थित विबोधनार्थाय हरे हरिनेत्रकितालयं विश्वं जगद्धात्रीं समारकारिणीं धन्य भगवती विष्णुरतलां ते स प्रभु। ब्रह्मवाच त्वं सा त्वं सदा त्वमेव षड्कार सुरात्मिका सुधा त्वमेश्वरी नित्य त्रिधा मात्रा हृदा अध माता स्थिता नित्य यानुचार्य विशेषता त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा त्वयि धार्यते विषम जयत जगत् जयत पाल्यते देवी नमस्त्यमस्यन्ते च सर्वदा विश्वसिद्धि उवाच पालने तथा समृद्धि रूपान्ते जगतस्य जगन्मय महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भवती महादेवी महासुरी प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभाविनी कालरात्रि महारात्रि मोरात्रि च दारुणा त्वं श्री त्वमेश्वरी त्वं ह्रीं बुद्धिर्बोधलक्षण लज्जा पुष्टि तथा तुष्टि त्वं शान्ति शान्तिरेव च खड्गिनी शूलिनी घोरा गतिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाण भूषुण्डी परिगायुधा सौम्य सोमतरा शेष सौम्य व्यक्ति सुन्दरी परापराणां परमा त्वमेव परमेश्वरी यच्च किञ्चित् क्वचित् वस्तु सदा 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 मिथिलात्मिके तस्य सर्वस्य या शक्ति सा त्वं स्वयं मया सदा यया त्वया जगत् जगत् बाध्यते यो जगत् चोपि निद्रावशं नित कथं तु मेश्वर विष्णु शरीरग्रहणममीशा नैव च कारितास्ते यतोस्तं कर्तुस्त्वं शक्तिमान् भवेत् सा त्वमितै प्रभावे शैरुदारी देवी सदा मोयत दुराधर्धा दर्शा वसुरो मधुकैटभो प्रबुद्धं च जगत् स्वामी नेता मच्युतो लघु बोधस्य क्रेता मनुष्य हन्तुमेतो महासुरौ। ऋषिर्वाच एवं च तदा देवी तामसी तत्र मेधसा विष्णु प्रबोधनार्थाय नियन्तं मधुकैटभौ नेत्रस्य नासिका बाहु हृदयस्तथो रस निर्गम्य दर्शने तस्थो ब्राह्मणो व्यक्तिजन्म न उक्तो जगन्नाथ तया मुक्तो जनार्दन एकारण व्ययशयना तत सदृशि ततो मधुकैटभौ दुरात्माना वीर्य पराक्रमौ क्रोधरक्ते क्षणावत्तुं ब्रह्माणं जनित्योद्यमौ तोद्यमौ समुत्थाय ततस्ताभ्यं विबुधे भगवान् हरि पञ्चवर्षसहस्राणि बाहु प्रणव विभु तवापति बलमत्यु महामाया विमोहितौ उक्तवन्तो वरस्मतो ब्रियतामिति केशवं। श्री भगवान् वाच ब्रूयता मध्ये तुष्टो मम वद्याभुवापि किमन्येन वरेणात्र एतावती वृतमया। ऋषिर्वाच वञ्चितव्यमिति तदा सर्वमापोमयं जगद् विलकर्तव्यं गैतो भगवान् कमलक्षण आपं जैन त्रिविशरीन परिवृता। ऋषिर्वाच ततिरुक्ता भगवता शङ्खचक्रगदाभिता कृत्वा चक्र वैचिने जगने शीर्षे तयो एवं सा समुत्पन्ना ब्रह्मणा संशयं रामस्य देव्यास्तु भूय शृणु वदामि ते। हरि ओम। सर्वबाधा प्रशमनं कैलकिताखिलेश्वरी एवमेव त्वया कार्यमसंशयविनाशनं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। ॐ देव्यै नमो नमः। देव्यै नमो नमः। ॐ नवदुर्गायै नमः। ॐ नवदुर्गायै नमो नमः। दुर्गा सप्तशतीको हामी पहिलो अध्याय पढ्न गइरहेका छौँ र यसमा चाहिँ सबभन्दा पहिले चण्डिका देवीलाई कोटि कोटि नमस्कार छ र मार्कण्डेय भन्नुहुन्छ, ऋषि भन्नुहुन्छ, सूर्यका छोरा सावर्णी नाम गरेका आठौँ मनु र तिनको उत्पत्तिको कथा यसमा आउँछ। र मार्कण्डेयले भन्नुहुन्छ, महाभाग सूर्यकुमार सावर्णी भगवतीको अनुग्रहले मन्वन्तरका स्वामी भए र कसरी स्वामी भए त्यो यसमा आउँछ। पहिले स्वारोचिस मन्वन्तरमा सुरथ नाम गरेका राजा थिए र तिनको वंश थियो चैत्र वंश र तिनले सम्पूर्ण भूमण्डलमा आफ्नो अधिकार जमाएका थिए। आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै धर्मपूर्वक पालन गर्थे र उनका कोला बिन्दोसी नामका शत्रु भए र सुरथको दण्डनीति एकदम प्रबल थियो र पछि तिनको शत्रुहरूसँग लडाइँ भयो अनि कोला बिन्दुंसीसँग लडाइँ भएपछि सुरथ हारेर अनि आफ्नो नगरमा आए अनि एउटा सानो नगरमा मात्र राजा भएर बस्न लागे। अनि फेरि त्यो ठाउँमा पनि उनलाई शत्रुले दुःख दिए, आक्रमण गरे अनि उनको शक्ति कम भयो र उनकै मन्त्रीहरूले राज्यको सेना र खजानामा आफ्नो अधिकार जमाए। यो भएपछि सुरथ राजा शिकार खेल्ने निहुँले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रम देखे र त्यहाँ हिंस्रक जीवहरू पनि एकदम हिंस्रक बानी छोडेर बस्थे र मेधा ऋषिका धेरै शिष्यहरू थिए। त्यहाँ पुगेपछि सुरथलाई मेधा ऋषिले स्वागत सत्कार गरे अनि यहीँ बस्नुहोस् भनेर भने र सुरथ त्यहाँ बसे र उनी सुरथलाई एउटा चिन्ता लाग्यो र चिन्ता गर्न थाले, पूर्वकालमा मेरा पूर्वजले पालन गरेको त्यत्रो राज्य आज कोही पनि छैन, मेरा दुराचारी भृत्यगणले त्यहाँ कस्तो गरिरहेका छन् थाहा छैन, मेरा सुरवीर हात्ती थिए, ती हात्तीहरूले कस्तो दुःख पाइरहेका होलान्, कस्तो भइरहेछ, कसैले मेरो धेरै धन पो नष्ट गरिरहेछ कि भनेर उनी सोचमग्न भए। र त्यहाँ बस्दा बस्दै एक दिन उनले एउटा वैश्यलाई देखे र भने, हे भाइ, तिमी को हौ, तिमी किन आएका हौ, तिमी पनि शोकमग्न देखिन्छौ, मणि हराए जस्तो देखिन्छौ भनेर वैश्यलाई सोधेपछि वैश्यले भन्छन्, हे राजन, म धनीहरूको कुलमा जन्मेको एउटा वैश्य हुँ, मेरो नाम समाधि हो र मेरा दुष्ट स्त्री र पुत्रले धनको लोभ गरेर मलाई घरबाट निकालिदिए र म यहाँ आएँ। यस समयमा मसँग स्त्री पनि छैन, पुत्र पनि छैन, धन पनि छैन। अनि मेरा विश्वसनीय जो बन्धुहरू थिए तिनीहरूले पनि मेरो धन लिएर मलाई छोडिदिए। म धेरै दुखित छु। म यहाँ भए तापनि मेरा स्त्री छोरा स्वजनहरू छन्, कुशल छन् कि छैनन्, मलाई चिन्ता लागिरहेको छ। उनीहरूको के हालखबर छ मलाई थाहा छैन। ती मेरा पुत्र कस्ता होलान्, सदाचारी छन् कि दुराचारी भए भनेर वैश्यले राजालाई भने।
सम्पूर्ण उम्मेदवार खानेकुरा चारैक लाभ
अनि राजाले भन्छन्, जुन लोभी स्त्री पुत्र आदिले तिमीलाई घरबाट निकालिदिए तिमीले तिनीहरूकै चिन्ता गर्नु बेकार छ भनेपछि वैश्यले भन्छन्, हजुरले भन्नुभएको कुरा त मलाई ठिकै हो, तर के गरौँ, मेरो निष्ठुरताले, मेरो मनमा निष्ठुरता छैन, मेरो मनले सधैँ उनीहरूलाई सम्झिरहन्छ।
सरस्वती कृष्ण राधा कृष्ण कृष्ण ओम विष्णु ओम शम्भो शम्भो काशी सम्पूर्ण
हे महामते, मलाई त्यसरी हेला गर्नेकोमा पनि मलाई बढ्ता स्नेह भइरहेको छ, किन होला, म उनीहरूको प्रेममा मग्न छु भनेर लामो लामो श्वास फेर्छन् अनि हृदय अत्यन्त दुखित भएको बताउँछन्। अनि यसको लागि म के गरौँ भनिसकेपछि अब मार्कण्डेय मुनि भन्छन्, हे ब्राह्मण, त्यसपछि सुरथ राजा र समाधि वैश्यसँग मेधा मुनिको सेवामा उपस्थित भए। उनीहरू मेधा ऋषिकोमा गए अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भन्छ, हे भगवान, म एउटा कुरा हजुरसँग भन्छु, त्यो आज्ञा होस् भनेर मेधा ऋषिलाई भनेपछि के भन्छन् भन्दाखेरि, मेरो चित्त आफ्नो अधीन नहुनाले मेरो मनलाई धेरै दुःख पाइरहेको छ। जुन राज्य मेरो हातबाट गयो त्यसैमा मेरो चाहिँ मोह बनिरहेको छ। मुनिश्रेष्ठ, अब मेरो त्यहाँ कोही पनि छैन भन्ने जान्दै जानै पनि मलाई त्यसको दुःख हुन्छ, यो के हो? त्यसै गरी यी वैश्य पनि आफ्नो घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र आफन्तजनले यिनलाई त्यागिदिएका छन्, तैपनि यिनलाई आफ्नैकोपट्टि धेरै स्नेह छ। हामी दुईजनै धेरै दुखी छौँ। हे महाभाग, हामी धेरै मोहले ग्रसित छौँ, यो किन हो त? हामी धेरै मूर्ख भइरहेका छौँ, यसको कारण के हो भनेर राजाले मेधा ऋषिलाई भनेपछि मेधा ऋषि भन्छन्, हे महाभाग, विषय मार्गको ज्ञान त सबै जीवलाई छ, विषय पनि सबैलाई भिन्न भिन्न छन्। हेर, कोही प्राणी दिनमा देख्दैनन्, कोही रातमा देख्दैनन्, कोही दिन रात समान देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ, त्यो सत्य हो, तर सबै बुद्धिमान हुँदैनन्। पशु पक्षी मृगादि सबैमा पनि ज्ञान, प्राणीमा ज्ञान हुन्छ।
जुन ज्ञान मनुष्यमा र ती पशुपक्षीमा समान छ, तर पनि र त्यो ज्ञान भएर पनि हेर, कोही चुच्चामा चारा बोकेका चराहरू छन्। सबै पक्षीहरू आफू भोको रहेर पनि बच्चालाई आफ्नो मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमीले देखेका छैनौ? मनुष्य जान्दा जान्दै पनि लोभवश भई आफ्ना छोराप्रति उत्सुक छन्। हेर त, ती चराका बच्चाले पछि आफ्ना बाबुआमालाई केही नगरे पनि ती बाबुआमाहरू ममताले भरिएका मोहरूपी खाडलमा जाकिएका छन्। सबैमा ज्ञान छ, तर संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा सबैजना मायाको खाडलमा जागिएका छन्। यसमा अत्यन्त आश्चर्य मान्नु पर्दैन। मायारूपी खाडलमा जो पनि छन्, भगवान विष्णुकी योगमाया रूपा जुन महामाया छन्, तिनैले नै जगतलाई मोह पारिदिन्छन्। यिनै महामाया भगवतीले ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। यो उनै चराचर जगतको सृष्टि गर्दछिन् र उनीलाई प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्। उनी खुसी भइन् भने मुक्ति प्राप्त हुन सकिन्छ। उनी मुक्तिको अविनाशी कारण पनि हुन्। संसाररूपी बन्धन पनि उनी महामाया हुन्। उनी सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन् भनेर मेधा ऋषिले भनेपछि राजाले सोध्छन्, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्राह्मण, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कस्तो छ? हे महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो कुरा म सुन्न इच्छुक छु, बताउनुहोस् भनेर भनेपछि ऋषि भन्छन्, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपमा छन्। सम्पूर्ण जगत उनैको रूप हो। उनी सम्पूर्ण जगतमा व्याप्त छिन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ। उनी देवताहरूको कार्य सिद्धि गर्नको लागि चाहिँ प्रकट हुन्छन्। नित्य पनि ती त्यस बेला लोकमा उत्पन्न भएकी कहन्छन्। भगवान विष्णु जतिखेर शेषमा आनन्द साथ सुत्नु भएको थियो, त्यही बेला दुई भयङ्कर असुर मधु र कैटभ उत्पत्ति भए। उनीहरू केबाट उत्पत्ति भए भन्दाखेरि भगवान विष्णुको कानेजीको गोजीबाट उत्पत्ति भए। अनि तिनीहरूले एकाएक ब्रह्मालाई मार्नको लागि झम्टे। अनि ती भयङ्कर असुरले आफूलाई मार्न आएको देखेर अनि तल भगवान विष्णु सुतेको देखेर ब्रह्माले योग निद्राको एकाग्र चित्तले स्तुति गरे। किन भन्दाखेरि हरिलाई बिउजाउनको लागि। ती योगमाया निद्रा कस्ता भन्दाखेरि हरिको आँखामा हमेसा रहने, जो यस विश्वकी अधीश्वरी, जगतलाई धारण गर्ने, पालन गर्ने र संहार गर्ने तेज स्वरूप विष्णुकी अनुपम शक्ति, उनै योग्य देवी, उनै भगवती निद्रा देवीको ब्रह्माजीले स्तुति गर्न लागे। ब्रह्माजी स्तुति गरेर भन्नुहुन्छ, हे देवी, तिमी स्वाहा हौ, तिमी स्वधा हौ, तिमी वषट्कार हौ, स्वर पनि तिम्रै स्वरूप हो, तिमी सुधा हौ। नित्य अक्षर प्रणवमा अ उ म यी मात्राको रूपमा तिमी स्थित छौ। औम। तिमी बिन्दु रूप अर्धमात्रा पनि हौ। तिमी सन्ध्या हौ, सावित्री हौ, परम जननी हौ। तिमी नै यो ब्रह्माण्डलाई धारण गर्ने हौ। तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ, तिमीद्वारा नै सधैँ पालन हुन्छ। हे देवी, जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, पालनकालमा तिमी स्थिर रूपा हौ। हे जगतमा हे देवी, यस जगतको कल्पान्तमा समारोपण पनि तिमीले गर्छौ। हे महाविद्या, महामाया, महामेधा, महास्मृति तिमी नै हौ। हजुर नै महामोह रूपा महादेवी र महासूरी र महासुन्दरी हुनुहुन्छ। तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि हजुर हुनुहुन्छ। हजुर डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि हुनुहुन्छ। हजुर नै श्री ईश्वरी री बोध स्वरूपा हुनुहुन्छ। लज्जा, पुष्टि, तुष्टि, शान्ति र क्षमा पनि हजुर नै हो। हजुर खड्गधारिणी, शूलधारिणी, घोररूपा र गदा, चक्र, शङ्ख लिने, धनु लिने, बाण लिने, भुसुण्डी, परिघ अस्त्र लिने पनि हजुर नै हो। हजुर सौम्य र सौम्यतर हुनुहुन्छ, अति सुन्दर हुनुहुन्छ, परमभन्दा पनि पर हुने परमेश्वरी हुनुहुन्छ। हे सर्वस्वरूपे देवी, सत असत अखिल वस्तुमा विद्यमान जो छ हजुर नै हो। हजुर सम्पूर्ण शक्तिको पनि महाशक्ति हुनुहुन्छ। हजुरले सृष्टि गर्ने, पालन गर्ने र संहार गर्नुहुन्छ। जसले त्यस्तालाई गर्छन्, सृष्टि गर्छन्, पालन गर्छन्, संहार गर्छन्, त्यस्तालाई पनि निद्राको अधीनमा पारिदिनु भएको छ भने त्यस्ताको स्तुति गर्न को समर्थ होला? म ब्रह्मा, शिव र विष्णुलाई पनि हजुरले नै शरीर धारण गराउनु भएको हो। त्यसैले हजुरको स्तुति गर्न सक्ने क्षमता कसमा छ हे देवी? त्यस्ती तिमी आफ्ना उदार प्रभावले नै प्रसिद्ध छौ। अब यी दुर्धर्ष मधु र कैटभलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदिनुहोस् र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गराइदिनुहोस् भनेर ब्रह्माले योगमाया भगवतीको भक्तिपूर्वक स्तुति गरेपछि अनि के हुन्छ भनेर ऋषि भन्छन्, मेघा ऋषि भन्छन्, हे राजन, यस्ता प्रकारले मधुकैटभलाई मार्न विष्णुलाई बुझाउनको लागि ब्रह्माजीले स्तुति गरे कि तामसी देवी भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु उभिन् र अनि योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकार्ण बहको जलमा शेष शय्याबाट उठेर अनि ती दुवै असुरलाई देखे। ती मधुकैटभ अत्यन्त दुष्ट र अत्यन्त बलिया र पराक्रमी थिए। क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानको लागि अगाडि बढे। तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो। ती दुवैसँग लड्दा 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 5000 वर्ष गयो। कुस्ता कुस्ती, बाहु युद्ध, मुक्का मुक्की भयो। मोहमायाले ती दुवै राक्षसलाई वशमा पार्नुभयो र उनीहरू उन्मत्त भए। अनि तिनीहरूले विष्णुलाई भने, हे विष्णु, हामीसँग वर माग। अनि भगवानले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार हो। बस यति नै मैले वर मागेँ, अब अर्को वर के मागौँला भनिसकेपछि अनि ऋषि भन्छन्, ओहो, हामी ठग्यौँ। यस्तो भनेर सारा जगत नै जलमय भएको देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहीँ हामीलाई मार भनिसकेपछि ऋषिले भन्नुभयो, ल ठिक छ भनेर भगवान विष्णुले ती दुवैको टाउका आफ्नो काखमा राखेर चक्रले काटिदिनु भयो। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिएकी यी महामाया देवी आफै प्रकट भएकी थिइन् र यी देवीको प्रभाव के छ हामी दोस्रो अध्यायमा पढ्न गइरहेका छौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम कुष्माण्डा देवी नमो नमः, ओम कुष्माण्डा देव्यै नमो नमः, कुष्माण्डा देव्यै नमो नमः। हरि ओम। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।